मेरोमा भर्खरै मुढे घारमा मौरी आफै आएको थियो। उक्त घार मैले हप्ता 10 दिनपछि बच्चा चाका सहित आधुनिक घारमा मौरीलाई स्थानान्तरण गरेँ र त्यसको एक हप्ता पछाडि मैले सो आधुनिक घारलाई निरीक्षण गर्दाखेरि सो घारमा बच्चाहरूलाई मसिनो किरा परेको चाका र चाकाहरू खाइरहेको थियो र चाकाहरूलाई मैले झिकेर फालिदिएँ र केही चाकाहरूमा चाहिँ मौरीले घेरिरहेको थियो। यो मौरी पालन कस्तो कस्तो भेगमा पाल्न सकिन्छ बताइदिनु पर्यो। मैले मेरो घर वरिपरिका छिमेकीलाई अथवा 1-2 किलोमिटरभित्रका व्यक्तिहरूलाई मौरी बेच्नु पर्यो भने कसरी दिने, दुरीले कति असर पार्छ भनेर। असार साउनको महिनामा घार विभाजन गर्न मिल्छ कि मिल्दैन होला? घार दुई कोठे बनाउँदा हुन्छ वा हुँदैन? तलमाथि नभएर अल्लो पल्लो पार्ने, एक कोठामा रानी अर्कोमा मह चाका लाग्ने खालको हो। यहाँहरू सबैलाई हार्दिक स्वागत छ। जय मौरीको अभिवादन। आज फरक ठाउँ, फरक परिवेश र तपाईँहरूसँगको चाहिँ फरक सन्दर्भहरू लिएर हामी आज क्युएनएमा फेरि पनि जोडिएका छौँ। यहाँहरूले सदा चाहिँ आफ्ना विविध चाहिँ आफ्ना प्रश्नहरूको उत्तर कति बेला आउँछ भनेर पर्खिराख्नु भएको छ। हामी तपाईँहरूका धेरैभन्दा धेरै प्रश्नको उत्तर ल्याउने कोसिस गरिरहेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। पहिलोचोटि हेर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र हामीले मिहिनेत गरिरहेछौँ, त्यसको लागि चाहिँ लाइक र सब्सक्राइब गर्नुहोस् अथवा धेरै साथीहरूमा चाहिँ सेयर गरिदिनु होला भन्ने हामीले राख्ने यो अधिकार पनि हो, होइन र? ल, अब आज हामी तपाईँहरूलाई भएका यहाँ तपाईँहरूका प्रश्नहरू, समस्या, तपाईँहरूले राख्नुभएका गुनासा यी सबैहरूको चाहिँ सम्बोधन गर्ने कोसिस गर्नेछौँ। हामीसँग धेरै साथीहरूको प्रश्न छ। आज मसँग भएका साथीहरूको प्रश्नहरूको उत्तर सुरु गर्दैछौँ। एकजना अङ्कु किङ भन्ने हुनुहुँदैछ। दाजु, मेरोमा भर्खरै मुढे घारमा मौरी आफै आएको थियो। उक्त घार मैले हप्ता 10 दिनपछि बच्चा चाका सहित आधुनिक घारमा मौरीलाई स्थानान्तरण गरेँ र त्यसको एक हप्ता पछाडि मैले सो आधुनिक घारलाई निरीक्षण गर्दाखेरि सो घारमा बच्चाहरूलाई मसिनो किरा परेको चाका र चाकाहरू खाइरहेको थियो र चाकाहरूलाई मैले झिकेर फालिदिएँ र केही चाकाहरूमा चाहिँ मौरीले घेरिरहेको थियो। तपाईँले चाहिँ त्यहाँ राखेको मौरीले मलाई लाग्छ सबै मौरीहरू त्यहाँ थिएन अथवा तपाईँले राखेका जुन फ्रेम चाकाहरू थिए ती चाकाहरू कम्प्लिट रूपमा मौरीले भर्ने अवस्था थिएन। त्यसो भएको हुनाले यस्तो जब मौरीले छोड्दै जान्छ तब त्यहाँ चाहिँ मैन पुतलीले आक्रमण गरेको हो भन्ने मलाई लाग्यो र जति मौरीले ढाकेको छ त्यो बाहेक अरू चाहिँ सबै चाकाहरू त्यहाँबाट हटाइदिनु होला। हामीले चाहे जति धेरै चाहिँ बनाए हुन्थ्यो भन्नु हामीले भन्न चाहन्छौँ, तर उनीहरूको चाहिँ त्यहाँको मौरीको डेन्सिटी आफूले ढाक्न सक्नेभन्दा बढी चाहिँ हामीले राखिदियो भने त्यसमा मैन पुतलीले आक्रमण गर्न सक्छ। अब त्यस्तै अर्को एम बहादुर भन्ने के छ उहाँको आइडी। सर, यो मौरी पालन कस्तो कस्तो भेगमा पाल्न सकिन्छ बताइदिनु पर्यो। अब कस्तो भेगमा भन्दा नि हामी नेपालका प्रायः सबै ठाउँमा मौरी पाल्न सकिन्छ। पहाडी क्षेत्रमा हामीले चाहिँ सेरानी जातको मौरी पाल्छौँ भने तराई क्षेत्रमा हामीले मेलिफेरा जातको मौरी पाल्छौँ। अब यसमा चाहिँ मौरी पाल्नको लागि मुख्य हामीले चाहिँ सम्झिनुपर्ने के छ भने मौरीलाई चरन चाहिन्छ, पर्याप्त खाना चाहिन्छ। तपाईँहरूको वरिपरि जङ्गल, बोट बिरुवा, फुल फुल्ने अथवा चाहिँ खेतीबाली पनि पर्याप्त मात्रामा फरक फरक समयमा फरक फरक खेतीबालीहरूबाट फुल फुल्ने खेत बालीहरू चाहिँ लगाएको ठाउँ छ भने मौरी पाल्न उपयुक्त हुन्छ। र सबै नेपालका प्रायः सबै ठाउँमा हिमाली पहाड, हिमाली क्षेत्र बाहेक, हिमालको भनौँ न माथि हिउँ पर्ने ठाउँ बाहेक अरू सबै ठाउँमा मौरी पाल्न मिल्छ। हिउँ त पर्छ, बाह्रै महिना हिउँ पर्ने ठाउँ हुनु भएन। अरू बेला त जस्तै मनाङ मुस्ताङतिर चाहिँ मौरी त्यहाँ राखिएको पालिएको हुन्छ यो स्याउको फुल फुल्ने बेलामा, तर त्यो बाहेक हिमाली बाहेक चाहिँ अरू सबै क्षेत्रमा हुन्छ। तर मात्र के हो भने जहाँ खाना पर्याप्त छ, रसिलो छ, त्यो ठाउँमा मौरी टिकाउ हुन्छ। जहाँ चाहिँ खाना कमी छ भने मौरी चाहिँ त्यहाँबाट भाग्छ अथवा चाहिँ मौरीले त्यति राम्रो प्रगति गर्दैन। विवेक गौतम भन्ने आइडी सहितको छ। उहाँले चाहिँ यो कम्तीमा आफ्नो नाम र ठेगाना भनिदिनुहोस् है साथीहरू। मैले मेरो घर वरिपरिका छिमेकीलाई अथवा 1-2 किलोमिटरभित्रका व्यक्तिहरूलाई मौरी बेच्नु पर्यो भने कसरी दिने, दुरीले कति असर पार्छ भनेर। दुरीको हिसाबले कम्तीमा 3 किलोमिटर टाढा पठाउनुपर्छ है। तपाईँको वरिपरिलाई अब हामीले नजिकैको नजिकै मौरी दियौँ भने त्यहाँ दिएको मौरी तपाईँको पुरानो ठाउँमा आइदिन्छ। त्यसले गर्दाखेरि मौरीलाई सकेसम्म 3 किलोमिटर टाढासम्म मात्रै तपाईँले दिँदाखेरि बिक्री गर्दाखेरि ठिक हुन्छ। होइन भने त्यो मौरी चाहिँ नजिक आउँछ अथवा त्यसरी बिक्री गर्नु पऱ्यो भने एक हप्ता चाहिँ अन्त टाढै गएर राख्नुहोस् र त्यसपछि चाहिँ एक हप्तापछि चाहिँ तपाईँले जहाँ चाहियो त्यो ठाउँमा दिन सक्नुहुन्छ। आधा किलोमिटर हो भने तपाईँको त्यसरी दिँदाखेरि सबै मौरी तपाईँको पुरानै ठाउँमा आउँछ है त। दलबहादुर भनेर लेख्नु भएको छ, नमस्ते सर, म अहिले साउदी अरेबियाबाट हेरिरहेको छु। दलबहादुर गुरुङ, घर तनहुँ। असार साउनको महिनामा घार विभाजन गर्न मिल्छ कि मिल्दैन होला? ओके, तपाईँको घार विभाजन गर्नलाई असार साउन पहाडी क्षेत्रमा त्यो पनि ठिक छ, मिल्छ, तर त्यहाँ चाहिँ खाना छ कि छैन र भाले छ कि छैन भन्ने कुरा हो। हुन त अब हामीले साउनमा अब झरी लागेको हुन्छ, त्यति बेला रानी सक्सेस नहुन्छ कि, रानी चाहिँ म्याटिङ गएको फर्केर आउँदैन कि भन्ने चाहिँ एउटा डर हुनसक्छ। तर रानी चाहिँ भाले पर्याप्त छ भने, अनुकूल मौसम छ भने, बाहिर खाना पर्याप्त छ भने त्यो सक्सेस हुन्छ। त्यो अवस्थामा चाहिँ घार विभाजन गर्न सकिन्छ। अन्यथा तपाईँले अनुकूल मौसम र तपाईँको खानाको स्रोत छ कि छैन भन्ने कुरा हेरेर घार विभाजन गर्नुपर्ने हुन्छ है त। धनपति गौतम सर नमस्कार, घार दुई कोठी बनाउँदा हुन्छ वा हुँदैन? तलमाथि नभएर अल्लो पल्लो पार्ने, एक कोठामा रानी अर्कोमा मह चाका लाग्ने खालको हो भनेर चाहिँ धनपति गौतम धनकुटाबाट लेख्नुभएको रहेछ। अब तपाईँ ट्रायल गर्नुहोस्। अब हाम्रो स्ट्यान्डर्ड भनेको न्युटन बी हाइभ हो त्यो, अथवा न्युटन हाम्रो ए टाइपको पनि भनिन्छ र मेलिफेराको लागि ल्याङ्स्ट्रथ हाइभ भनिन्छ। त्योभन्दा फरक खालको तपाईँले घार बनाउनुहुन्छ, रिसर्च गर्नुहुन्छ, त्यसले कस्तो आउटपुट दिन्छ, कति स्पेस भयो, कति चाहिँ टेम्परेचर मेन्टेन भयो, कति रानीलाई त्यहाँ चाहिँ एकदेखि अर्को कोठामा चाहिँ सहजता भयो, यी कुराहरू चाहिँ तपाईँले आफ्नो त्यहाँको चाहिँ रिसर्चको रूपमा चाहिँ गर्न सक्नुहुन्छ। तर स्ट्यान्डर्ड घार भनेको एउटै हुन्छ है त। दिनेश सिंह भन्ने रहेछ आइडी। सर नमस्कार, मैले भर्खरै मौरी पालन सुरु गरेको छु, 15 दिन जति भयो। मेरो घर आधार चाकामाथि आधार चाका लगाएको छ सर, कसरी निकाल्ने र कसरी सही तरिकाले लगाउने केही जानकारी पाउन सकिन्छ कि सर? धन्यवाद। यो तपाईँको त नितान्त एकदमै नयाँ मान्छे जस्तो, एकदमै भर्खर कोरा मान्छेले गरे जस्तो भयो। हामीले आधार चाका राख्दाखेरि सकेसम्म चाहिँ हाम्रो फ्रेमको स्पेस चाहिँ हामीले टाइट गरेर राखिदिनु पर्यो। एउटादेखि अर्को फ्रेमको बिचको चाहिँ जुन स्पेस छ त्यसलाई टाइट गरेर राखिदियो भने त्यो चाकामाथि चाका चाहिँ उठाउँदैन। त्यो जहाँ चाहिँ चाका दिएको छ आधार चाकामै उसले चाहिँ उठाएर काम गर्छ र अर्को चाकालाई चाहिँ पनि त्यही अनुसार उठाएर अर्को चाका क्रमशः उठाउँदै त्यसले चाहिँ काम गर्दै गइरहेको हुन्छ। यदि तपाईँको चाहिँ चाकाको बिचमा स्पेस बढी भइदियो, एउटादेखि अर्को बिचमा स्पेस बढी भइदियो अथवा त्यो चाका चाहिँ यसरी कप्टिएर बसिदियो भने त्यो बेलामा चाहिँ मौरीले त्यो अनब्यालेन्सको चाकाहरू उठाइदिन सक्छ। होइन भने तपाईँको बी स्पेस मिलेको उपयुक्त घार छ, आधुनिक घार हो भने उसको आफ्नै एउटा स्ट्यान्डर्डको साइजमा चाहिँ त्यसले घार के अरे आधार चाका उठाइदिएर त्यसमा चाहिँ काम गरिरहेको हुन्छ। जसरी हामीले बुझ्छौँ नि, एउटा आफैले चाहिँ मुढामा बनाउँदा उसको आफ्नै खालका चाहिँ हुन्छन् नि, हो त्यस्तै घार आधुनिक घारमा पनि मौरीलाई दिएको जति स्पेस हो त्यो स्पेस बराबरको छ भने त्यहाँ उठाउने आधार चाका पनि त्यसैमा एउटै पातामा एउटा उठाइदिन्छ, होइन भने एउटा पातामा अर्को छेउमा जोडेर पनि बनाएको हामीले पाउँछौँ। त्यो चाहिँ स्पेस नमिलेर है त। हस्, यस्तै यस्तै महत्त्वपूर्ण जानकारी तपाईँहरूको प्रश्न जिज्ञासाहरूको उत्तरको यो सङ्गालो, यो क्युएनए सेसन हामीले विविध चाहिँ समय विविध चाहिँ तपाईँहरूको विषयवस्तुलाई समेटेर यसको जवाब दिने गर्छौँ र त्यसमा उस्तै उस्तै दोहोरिएका क्वेसनहरू छन्। तपाईँहरूले धेरै जसो योभन्दा पहिलेका भिडियोहरू हेरिदिनुहोस् है। त्यो भिडियोमा धेरै कुराहरू मेन्सन गरेको छ। तपाईँहरूले खोजेका सोधेका प्रश्नहरू करिब करिब केही दोहोरिएका छन्। ती प्रश्नहरू तपाईँले भिडियोमा खोजेर आनन्दले त्यो सबै त्यहाँ हामीले फिल्डमा गएर गरेका गतिविधिहरू देखेर पनि अझ बुझ्न सक्नुहुन्छ। यति भन्दै अहिलेलाई छुट्टिन्छौँ। हस्, नमस्कार, जय मौरी।